हाम्रो शेरबहादुर मामा, यहाँ हाम्रो बाजे दाइ। साहब नमस्कार है।
हाम्रो रेजिमेन्टल एसोसिएसनको प्रेसिडेन्ट मेजर जगतमान लिम्बू साहब, मेजर दलबहादुर राई साहब, उपस्थित सबै साहबहरू, साथीहरू, गुड इभिनिङ, नमस्ते। अलिकति फर्मालिटी, हाम्रो डेपुटी कमान्डर साहब यहाँ हामीलाई भेटघाटमा आउनुभएको हुनुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ भनेर हामी पहिला भेटघाट थिएन, भेटघाट भए पनि परिचय थिएन। उहाँ हँसिलो, एकदम फ्रेन्डली, एकदमै साथी बनाउनु, छिटो साथी बनाउने, सजिलो बोल्नुको लागि उहाँ यस्तो हुनुहुँदो रहेछ। र लेफ्टिनेन्ट कर्नल जस्तो दर्जामा पुग्नु भनेको चाहिँ हामी गोर्खालीहरूको लागि ठुलो एचिभमेन्ट हुन्थ्यो। पहिला लेफ्टिनेन्ट कर्नल ललबहादुर पुन साहब हुनुहुन्थ्यो हाम्रो इतिहासमा, त्यो पछि विजय रावत साहब र त्यो पछाडि यहाँ साहबहरू हुनुभएको देख्दाखेरि बहुत गर्व लाग्छ, खुसी लाग्छ। र साहब, हामी वेलकम यहाँ। र विशेष फर्मालिटीको लागि केही भन्नको लागि चाहिँ हाम्रो रेजिमेन्टल एसोसिएसनका प्रेसिडेन्ट मेजर जगतमान लिम्बू साहबलाई म केही यो अहिलेको भेटघाटको विषयमा केही कुरा भनिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद हाम्रो प्रधानका सेक्रेटरी साहबलाई। तपाईँहरूको मिठो गफाहरूलाई एकछिन डिस्टर्ब भयो होला, त्यसमा माफ दिनुहोस्। म धेरै बोल्दिनँ, एक दुई शब्द मात्रै बोल्छु। सर्वप्रथम आज हाम्रा विशेष अतिथि हाम्रो बिजिएनका डेपुटी कमान्डर कर्नल साहब र यहाँ सबै रेजिमेन्ट एसोसिएसनका चेयरम्यान साहबहरू, अन्य अफिसर साहबहरू र गुरुजीहरू र दाजुभाइहरू, आज तपाईँहरूको अमूल्य समयलाई नष्ट गरेर यहाँ आइदिनु भएकोमा हामी अलिक तपाईँहरूलाई हार्दिक धन्यवाद र न्यानो अभिवादन चढाउन चाहन्छु। र विशेष गरी हाम्रो कर्नल साहब आज पूर्वमा हामीलाई भेट्नु आउँदाखेरि हामी साह्रो खुसी छौँ कर्नल साहब।
र हामी सबै रेजिमेन्टल एसोसिएसन इस्ट नेपालको तर्फबाट हजुरलाई एकदम धेरै धेरै स्वागत गर्दछौँ। र हामीले जुन चाहिँ के भन्न चाहन्छौँ भनेदेखि तपाईँको जुन चाहिँ मिसन लिएर आउनुभएको छ, त्यो मिसन हामीले पनि आशावादी गरेको छौँ र त्यो मिसन सफलता होस् भन्ने हामी सबै तर्फबाट तपाईँलाई हामी कामना गर्दछौँ र तपाईँ सफलता होस् र हामी फेरि फेरि यस्तै भेट्नु मौका पाओस् भन्ने यही दुई शब्द राख्दै म मेरो भनाइ यहीँ नै अन्त्य गर्छु। धन्यवाद।
तपाईँ तपाईँबाट भन्नुभयो भने हुन्छ।
के अरे भर्ती हुँदाखेरि गोर्खा मेजर साहब, म नाम लिँदिनँ, यो त साह्रै अर्को भयो साहब, यसलाई नलिउँ भन्नु पनि भएको थियो है। तर डिआरओ साहबले चाहिँ त्यतिखेर लेफ्टिनेन्ट कर्नल हुनुहुन्थ्यो होइन, डिआरओ साहब लेफ्टिनेन्ट कर्नल ऱ्याङ्क हुनुहुन्थ्यो होइन, it's okay भनेर गे साहब है, सरनेम फर्स्ट नेम त थाहा भएन, गे साहब लेफ्टिनेन्ट कर्नल गे साहबले चाहिँ मन परेर लिनुभयो है। यो त साह्रै अर्को भयो साहब, यसलाई नलिउँ भन्नु पनि भएको थियो है। तर डिआरओ साहबले चाहिँ त्यतिखेर लेफ्टिनेन्ट कर्नल हुनुहुन्थ्यो होइन, डिआरओ साहब लेफ्टिनेन्ट कर्नल ऱ्याङ्क हुनुहुन्थ्यो होइन, it's okay भनेर गे साहब है, सरनेम फर्स्ट नेम त थाहा भएन, गे साहब लेफ्टिनेन्ट कर्नल गे साहबले चाहिँ मन परेर लिनुभयो है, सेभेन इयरको ठिक भन्नुभयो है। के अरे म इन्डियामा हुर्केको थियो भएर मलाई यो विशेष गरेर आउँदैन भन्नु पनि एकदमै मिल्दैन। गर्दाखेरि गल्ती भयो भने माफ दिनुहोस् मलाई है। अब यत्रो लेफ्टिनेन्ट कर्नलको ऱ्याङ्क लगाएर एउटा यस्तो समाजमा बोल्नु सक्ने भन्ने पनि अलि सरम लाग्दै हुन्छ। तर मैले एकचोटि आफ्नो भाइ खलकको भेलामा भाषण गरेको, मेरो काका भनौँ न, तिम्रो भाषण त खत्तमै थियो भन्नु त्यो डर चाहिँ मलाई छ है। अब यसो हेर्छु सबै मेरो बाबाको उमेरको छ कति त यहाँ है। अब यहाँ हेर्नुहोस् न, उहाँ गोर्खा मेजर साहब हुँदाखेरि हाम्रो साहब चाहिँ म डल्लुको थिएँ है, डल्लुको डाइनिङ आउटमा पनि थिएँ म है। अनि यसो बुझ्दा त म भर्ती हुँदा त बुढा गइसकेको, अब मेरो बाबाको उमेर छ तपाईँहरूलाई है। तर म चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर अब हाम्रो रेजिमेन्टल एसोसिएसन नेपाल इस्टको प्रेसिडेन्ट साहब भर्खरै हुनुभयो साहब है, सेक्रेटरी साहब है, लगायत सम्पूर्ण उपस्थित साहबहरू, गुरुजीहरू है। मैले चाहिँ कति 35 वर्ष जागिर भयो गर्दाखेरि विभिन्न खालके मैले एक्सपिरियन्स गेन गरेको छु। अनि भाग्यवश अभाग्यवश जे जस्तो भन्नुहुन्छ 1000 2000 धेरै पल्टनतिर काम गर्ने मौका पनि पाएँ, गोरा पल्टनमा पनि काम गर्ने धेरै मेरो ठाउँमा एक्सपिरियन्स बटुल्ने मौका पाएँ है। अनि विशेष गरेर लडाइँमा चाहिँ लडाइँ भन्नाले आजकलको जमानाको अब पक्का फुल पक्रिने जस्तो लडाइँ त होइन, तर अफगानिस्तान कोसोभो भनौँ न, कोसोभोतिर गोली हानाहान त हुन्थ्यो है। त्यसमा चाहिँ एउटा मैले के सिकेँ भने चाहिँ यो जुन हाम्रो यो लाउरेको सम्बन्ध छ, नमर्दासम्म यो चाहिँ हाम्रो यो कायम हुँदो रहेछ है। Once you're Gorkha you're always Gorkha भन्ने एउटा साहबले भन्नुभएको थियो, गोरा साहबले, त्यो चाहिँ मेरो मनमा छ है। अनि जुन तपाईँहरूले आज यसरी आएर समय दिनुभयो, त्यो एउटा प्रमाण हो है। यो लाउरे जिन्दगी चाहिँ हाम्रो यस्तै रहेछ, आफ्नो साथीले भन्दा पनि एकदमै विशेष गरेर नम्बरी पल्टन घरमा त है, आफ्नो दाजुभाइले बरु साइड छोड्दा नम्बरीले पनि साइडमा छोड्दो रहेछ। दुःख सुखमा चाहिँ काम लाग्ने नम्बरीहरू बेलातिर पनि त्यस्तै प्रमाणहरू देखियो। मेरो एउटा नम्बरी अस्ति भर्खरै झन्डै 2 वर्ष अगाडि बित्नुभयो, बुढी पनि बित्नुभयो, अनि छोरी एक्लै, अनि सबै नम्बरी मिलेर पैसा उठाएर अहिले छोरीलाई चाहिँ हामीले नेपालमा पढाउँदैछौँ। ब्याङ्कमा पैसा हालेको छ हामीले सबैले उठाएर। अनि भोलि 18 वर्ष पुगेर उहाँको एजुकेसन गरेपछि बेलायतमा लाने प्लान सबै छ है। नम्बरी भनेको त्यो लाउरेको सम्बन्ध त्यस्तो कडा हुँदो रहेछ। भन्दैमा म आउनेको आज मेन उद्देश्य चाहिँ पहिलो कुरा एउटा चाहिँ अपडेट तपाईँहरूलाई, गोर्खालीको ब्रिगेड गोर्खाको अहिले 4200 हाराहारीमा छ हामी है लाउरेहरू। तपाईँहरूको पालामा त कति 10,000 पनि थियो होला, घट्दै घट्दै गएर 2900 1500 पनि पुगिरहेको थियो, 1900मा भनौँ न। अहिले ब्रिगेड गोर्खाको चाहिँ 4200 भन्दा अलिकति माथि छ। एक्ज्याक्ट फिगर चाहिँ मलाई दिनु सकेन उनीहरूले, तर सर्को भन्ने शब्द चलाउँछ, 4200 भन्दा माथि छ।
जुन चाहिँ ब्रिटिस आर्मीको 5% मा पर्छ हामी, अहिले 6% हुनु। अनि हालसालै यो एक्जिक्युटिभ कमिटी अफ बोर्ड भन्छ है, उहाँहरूले चाहिँ निर्णय के भयो भने चाहिँ गोर्खा गनर भन्ने खडा गर्ने भएको छ है, तपाईँलाई कतिको अवगत छ? त्यसको सन्दर्भमा चाहिँ 500 जना फाल्टु गोर्खाली भर्ती गर्ने भएको छ है। अबको 4 वर्षमा चाहिँ 500 गोर्खाहरू चाहिँ लिने भएको छ। उनीहरू चाहिँ आर्टिलरी बटालियन खडा गर्ने भएको छ। त्यो चाहिँ एकदम राम्रो खबर छ। त्यस कारणले गर्दा 4 वर्ष हो के अरे, गर्दा एकैचोटि भर्ती गरेर मिल्दैन। गर्दाखेरि 4 वर्षमा चाहिँ अब 500 वटा गोर्खाली चाहिँ बढ्ने होला। त्यो गरेपछि चाहिँ हामी झन्डै 7% तिर पुग्छ कि भन्ने मेरो अनुमान छ है। भन्दामा यो वर्षको चाहिँ त्यो स्टेडी स्टेट भन्छ, त्यो 5000 गोर्खालाई कसरी मेन्टेन गर्ने भन्दा चाहिँ झन्डै 274 जना अब यो इन्टेकमा भर्ती गर्ने भएको छ। 2025 साल इन्टेकको हिसाब भनौँ न, त्यो छ रिक्रुटमेन्टको हिसाबमा। अनि त्यसै रिक्रुटमेन्टको हिसाबमा चाहिँ म जब यहाँ आएँ, मैले धरानमा हेरेँ, म धेरैचोटि आइसकेँ आफ्नो कामले गर्दाखेरि। मेरो एउटा आफ्नो विचार थियो। अनि क्याम्पमा आएँ, यसो बुढाहरूसित भेटेर, यसो बुढा भेट्दा चाहिँ अलिकति डिस्कनेक्ट फिल भएको थियो मलाई। अनि जब यो कमान्डर ट्यान ऱ्याक्स, तपाईँहरूले कतिले चिन्नुहुन्छ है, उहाँ आएर चाहिँ मलाई यस्तो फिलिङ छ, मैले अब यस्तो ओपन फोरममा चाहिँ पहिला कमान्डरसित मेरो सम्बन्ध भन्नु मिल्दैन, गर्दा अहिलेको कमान्डरसित मेरो एकदम राम्रो कनेक्सन छ। अनि आउने बित्तिकै हामीले धरानेलाई चाहिँ अलिकति नेग्लेक्ट गऱ्यो जस्तो फिल भयो मलाई भनेको उहाँले पनि त्यही फिल गर्नुभएको छ है। अस्ति आएर तिमीले चाहिँ मेरो मुखकै वचन छिन्नुभयो भनेर उहाँले त्यस्तो भन्नुभयो क्या। किन धरान भनेको चाहिँ एउटा लाउरेले खडा गरेको बजार भनौँ, सहर जे भन्नुहुन्छ तपाईँहरूले है, गाउँ जे भन्नुहुन्छ त्यो गर्दाखेरि अलिकति डिस्कनेक्ट फिल भयो मलाई चाहिँ। अलि क्याम्पसित हाम्रो लिङ्क भयो, राम्रो भयो जस्तो लागेन। अनि उहाँले चाहिँ के भन्नु, ओके, त्यो त भनिहाल्यो, के गर्नु सक्छ त भन्दाखेरि, होइन, पहिला फेज 2 यहाँ गर्थ्यो, किन हामीले सुरु नगर्ने भनेर, ओके, फुल्ली सपोर्टिभ, ल गर। तर त्यस्तो भन्दामा मैले फेरि झुटो आश्वासन दिनु पनि मिलेन। अहिले हाम्रो भन्दा पनि हामी, म पनि 90 साल भनेपछि 34 वर्ष पुगिसक्यो, बुढै नै भनौँ न है। तपाईँको पालामा त झन् नियम कानुन साह्रै लागु पनि थिएन होला, गरेर जे गरे पनि हुन्थ्यो होला है। गर्दा अहिले चाहिँ नियम कानुनले गर्दाखेरि अलिकति गाह्रो छ। मेरो एसपिरेसन चाहिँ धरानमा चाहिँ फेज 2 रन गर्ने त्यो एसपिरेसन चाहिँ छ। तर मेडिकल ग्राउन्डमा यसो हेर्दाखेरि अलिकति मलाई गाह्रो पनि देखेको छु है। त्यो किन फेज 2 गर्ने भन्दा पहिलो कुरा एउटा कनेक्ट गर्ने हो भेटरेन्ससित। हाम्रो बुढाहरू यत्रो छ, तपाईँ अघि भर्खरै भन्नुभयो 3000 प्लस रहेछ यहाँ भनौँ न हाराहारीमा। अनि अर्को चाहिँ इकोनोमी, लोकल इकोनोमी, अनि माया बाँडौँ न त, पोखरामा सबै गएर पोखरेले हुन त म त्यतैको हो, आफूले आफ्नो विरोध गरे जस्तो हुन्छ, तर त्यो चाहिँ उद्देश्य होइन। माया बाँडौँ न त त्यतै भन्ने विचार पनि थियो मेरो है। किनकि पोखरा र धरान भन्ने अनि गोर्खा त्यो त लाउरेले खडा गरेको ठाउँ हो, गर्दाखेरि माया बाँडौँ भन्ने कारणले, त्यो कारणले गर्दा मैले कमान्डरलाई कन्भिन्स गर्नु अहिलेसम्म चाहिँ सफल छु, तर मैले ढाँट्नु मिल्दैन उहाँलाई फेरि है। उहाँलाई ढाँटेर फेरि युकेमा गलतहरू इन्फर्मेसन दिएर जबरजस्ती गर्नु पनि मिल्दैन। गर्दाखेरि यदि फेज 2 सेलेक्सन चाहिँ यहाँ भयो भने चाहिँ अरू सबभन्दा राम्रो चाहिँ धरानवासीलाई चाहिँ अलिकति के लोकल इकोनोमी केही सब मद्दत हुन्छ कि। अब हेर्नुहोस् न, होटलहरू कति धेरै बनाएको छ है, पाहुना पनि आउनु पऱ्यो नि त। यदि हामीले भर्ती फेज 2 चाहिँ यहाँ गर्नु सक्यो भने चाहिँ अलिकति यहाँको समाजलाई पनि अलि हेल्प हुन्छ कि भन्ने त्यो पनि विचार छ कि मेरो है। तर कहाँसम्म सफल हुन्छ, मैले अब तपाईँलाई अघि झुटो आश्वासन दिनु चाहिँ मिल्दैन, मैले अनुसन्धान गर्नुपर्छ। म आज एक दिन अगाडि आएको कारण चाहिँ तपाईँहरूसित भेट्न आएको, अनि तपाईँहरूको मत बुझ्न आएको हो। के छ तपाईँहरूको विचार, मलाई पोखाउनुहोस्, होइन? त्यो चाहिँ भेटरेनको भयो। अनि भोलिदेखि चाहिँ फेरि जति पनि मेरो स्टाफ छ, उहाँहरू आएर आफ्नो आफ्नो डिपार्टमेन्टको अनुसन्धान गर्नुहुन्छ। अनि क्वेसन चाहिँ गर्ने कि नगर्ने, अनि गर्ने भन्यो भने के के गराउनु पर्यो, अब यहाँ के के सामग्रीहरू छैन त्यो ल्याउनु पर्यो, अनि गर्दैन भने चाहिँ किन नगर्ने भनेर मलाई आन्सर दिनु पर्यो भनेर मैले उनीहरूलाई यो हप्ता मौका दिएको छु। 18 तारिकभित्र चाहिँ उनीहरूले मलाई जवाब दिनुपर्छ। त्यस पश्चात चाहिँ मैले अब भन्नुपर्ने हायर लेभलमा जहाँ जहाँ भन्नुपर्ने, त्यो चाहिँ काम चाहिँ मेरो जिम्मेवारीमा पर्छ।
तर तपाईँहरूले चाहिँ यति चाहिँ म के भन्छु भने चाहिँ जति पनि हाम्रो बुढाहरू छ नि, तपाईँहरू जस्तो सिनियर बुढाहरू हुनुहुन्छ है, जेनरल साहबहरू कोही ठुलो, उहाँहरूको इच्छा पनि छ है, धरानले पूर्वमा चाहिँ यहाँ हुनुपर्छ भन्ने उहाँहरूको इच्छा पनि छ। त्यो प्रेसर मलाई छँदैछ। तर पोलिसीले के भन्छ, अब कागजले के भन्छ, त्यसले गर्दा चाहिँ फेरि लिगलको कुरा आउँछ। अहिले लोयरहरू धेरै यो भर्तीको सम्बन्धीमा चाहिँ लोयरहरूको हात धेरै छ है। उनीहरूले हुँदैन भन्यो भने चाहिँ हामीले फेरि केही गर्नु जेनरल साहब होस् कि जोसुकै होस् गर्नु नमिल्ने त्यस्तो स्थिति पनि छ, त्यो छ। गर्दा मेरो कोसिस चाहिँ यदि फेज 2 चाहिँ धरानमा गर्नु सक्यो भनेर चाहिँ पहिला पहिला जमानामा चाहिँ इआरओ सेलेक्सन भन्थ्यो त, तपाईँहरूलाई थाहा होला, म पनि त्यस्तोमा भेटेको भेट्नु त, तर इआरओ सेलेक्सन पूर्व पश्चिम भन्ने त्यो थियो। यदि त्यो गर्नु सक्यो भने चाहिँ म त एकदम खुसी हुन्छु, किनकि मेरो छोरी पनि यतै है आइपुगेको छ, लिम्बूसित बिहा भएको छ, त्यो भएर एउटा छुट्टै कनेक्सन पनि छ। त्यसले गर्दा सायद छुट्टै माया पनि बस्यो होला, बायस पनि भयो होला म है। तर त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्योभन्दा पनि विशेष गरेर तपाईँहरूको माया हो क्या, पल्टने जुन माया छ नि होइन, माया बाँडौँ न, बुढाहरूलाई अलिकति इग्नोर भयो भन्ने मलाई फिल भयो। कनेक्सन चाहिँ गर्नु जरुरी छ भन्ने मलाई त्यो अवगत भएको छ। त्यसले गर्दाखेरि चाहिँ म सकेसम्म मेरो कोसिस चाहिँ जारी हुन्छ, तर मैले तपाईँहरूलाई चाहिँ झुटो आश्वासन दिन सक्दिनँ। मैले चाहिँ मेरो फाइन्डिङ भनौँ न, मैले अनुसन्धान गर्दा चाहिँ के प्रमाण पाएँ, मैले त्यो जुटाएर चाहिँ बेलायतमा पठाउनुपर्छ। बेलायतमा अब हात चाहिँ वकिलको हातमा छ, अब उनीहरूले वकिलले चाहिँ हेरेर ठिक छ छैन भन्ने निर्णय चाहिँ आखिरी उनीहरूको हुन्छ है। अनि त्यसमा चाहिँ मैले ढाक्नु चाहिँ मिल्दैन। तर मेरो कोसिस चाहिँ कसरी हुन्छ, सानो सानोतिनो कुराहरू मिलाएर यदि मिल्छ भने चाहिँ मिलाउनु कोसिस चाहिँ गर्छु। अनि मैले डिआरओ साहबलाई पनि भनेको छु, डेभिड मेक it happen भनेको छु उहाँलाई है, पब्लिकली भनेको छु तपाईँलाई है। डिआरओ डेपुटी रिक्रुटिङ अफिसर भन्छ अहिले होइन, अहिले डेभिड कार्टर एकदम राम्रो हुन्छ भनेको मसँगै काम गरेको हो। साह्रो छ सर, यो लिन्न होला, कानुनले दिन्न भन्नुभएको थियो होइन, मेक it happen भनेको छु। तर बिचरा उसले पनि त फेरि कानुन विरुद्ध गर्नु त मिल्दैन है। Let's see है, गर्दा कोसिस चाहिँ जारी छ। वान्स एगेन सबभन्दा पहिला त तपाईँहरूलाई यस्तो अमूल्य समय तपाईँहरूको पर्वाह नगरिकन मेरो लागि भनेर तपाईँहरू आइदिनु भयो। यत्रो बुढो बुढो मेरो बाबुहरू जस्तो उमेरको मान्छेहरू आएर मलाई यस्तो सम्मान इज्जत दिनुभयो, त्यसको लागि चाहिँ अब मुखले मात्रै धन्यवाद दिएर हृदयदेखि नै चाहिँ म तपाईँहरूलाई सम्पूर्ण एकदम हाम्रो विशेष गरेर एक्स भुपू साहबहरू अनि इभन सिङ्गापुरबाट पनि आउनुभएको साहबहरूलाई त्यसको चाहिँ मेरो हृदयदेखि चाहिँ एकदम धन्यवाद दिँदै म दुई शब्द यहीँ टुङ्गाउँछु। Thank you.
र हामीले त सबै चाहेर हामीले भन्नु खोजेको कुरा चाहिँ साहबले नै भनिदिनु भयो। हामी सबै त्यही चाहन्छौँ नि, होइन र? त्यति नै हो भन्ने। अब गफ कन्टिन्यू, त्यसपछि हामी खानामा ready. Thank you very much.